ल यो चाहिँ हाम्रो क्वेसन नम्बर 1। यसमा चाहिँ find the area of base and curved surface area of the cone भनेको छ है त। यसको बेसको एरिया निकाल्न पर्यो। अब यो त हाम्रो सर्कल छ, अब बेस यसको फर्मुला त हाम्रो त पाई आर स्क्वायर गरेपछि आइहाल्छ। अनि त्यसपछि अब यो कर्भड सर्फेस एरियाको चाहिँ यसको फर्मुला चाहिँ हाम्रो चाहिँ के हुन्छ भने पाई आर अनि एल हुन्छ है त। अब यो पाई रेडियस अनि यो एल भनेको चाहिँ हाम्रो चाहिँ स्ल्यान्टेड हाइट। अब हाम्रो यो फिगरमा चाहिँ यो चाहिँ हाम्रो भर्टिकल हाइट भयो, अनि त्यसपछि यो चाहिँ हाम्रो स्ल्यान्टेड हाइट भयो है त। अब यहाँ चाहिँ हामीले सुरुमा अब गिभन लेखिदिउँ, अनि त्यसपछि हाम्रो भर्टिकल हाइट चाहिँ कति छ भने भर्टिकल हाइटलाई चाहिँ भी गरिदिउँ है त। ल भी गरिदिउँ 12 सेन्टिमिटर, अनि त्यसपछि स्ल्यान्टेड हाइट। अब तिमीहरूले फर्मुला बुकमा हेऱ्यौ कि अरू कति हेऱ्यौ भने चाहिँ यो स्ल्यान्टेड हाइटलाई चाहिँ एल भनिरहेको हुन्छ है त। अब यसलाई चाहिँ हामीले जे पनि भन्न सकिन्छ, यसलाई एस नै भनिदिउँ, हामीलाई सजिलो हुन्छ। अनि त्यसपछि 13 सेन्टिमिटर भन्यो। अब यो चाहिँ एरिया अफ बेस हामीलाई निकाल्न पर्यो, इक्वल्स टु क्वेसन मार्क भन्ने, कर्भ सर्फेस एरिया पनि निकाल्न पर्यो क्वेसन मार्क भन्ने है त। अब चाहिँ हाम्रो अब सुरु हुन्छ। अब चाहिँ हाम्रो यो चाहिँ ठ्याक्कै राइट एङ्गल ट्रायङ्गल छ नि त हैन, अनि यो चाहिँ हाम्रो रेडियस हो, अनि यो स्ल्यान्टेड हाइट भयो, अनि यो भयो। अब हामीले from right angle triangle हाम्रो कुन हो POQ, अनि युजिङ पाइथागोरस थ्योरम भन्न पाइयो नि त हैन। THAGEROS Pythagoras theorem. ल पाइथागोरस थ्योरमले चाहिँ हामीलाई के भन्छ भने यो हाइपोटेनियसको स्क्वायर इक्वल्स टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेस स्क्वायर भन्छ नि त। अब हाम्रो PQ square is equals to OP square plus OQ square भयो, अनि हाम्रो PQ square भनेको चाहिँ 13 स्क्वायर भयो, अनि यो चाहिँ 12 को स्क्वायर भयो, अनि प्लस यो चाहिँ आर स्क्वायर भयो। अब हाम्रो यो 169 भयो, यो चाहिँ 144 हुन्छ, माइनस 144 गरिदिउँ है त, अनि इक्वल्स टु आर स्क्वायर। अब आर भनेको चाहिँ हाम्रो चाहिँ root under 169 minus 144 चाहिँ हाम्रो 25 भयो के अरे, अनि अब यो रुट अन्डर 5 भयो त। अब यो 5 सेन्टिमिटर चाहिँ हाम्रो रेडियस रहेछ है त। अब एरिया हामीले निकाल्न सकिहाल्यौँ। अब एरिया भनेको त पाई आर स्क्वायर भइहाल्यो, अनि त्यसपछि यो चाहिँ 22/7 टाइम्स 25 गऱ्यो, नत्र यो सिधै पाई नै राखे नै हुन्छ, पाई नै राखिदिउँ, अनि सिधै क्यालकुलेटरबाट नि पाई टाइम्स 25 गर्दै हुन्छ। अब हाम्रो पाई टाइम्स 25 गरिदिउँ है त। त्यो चाहिँ हाम्रो 78.539 भन्यो के अरे, म चाहिँ यसलाई 78.54 लेखिदिन्छु है त, 0.54 सेन्टिमिटर स्क्वायर। यो चाहिँ हाम्रो एरिया अफ बेस भयो। अब हामीले चाहिँ यो एरिया अफ कर्भ सेक्सन पनि निकाल्नु पर्यो। एरिया अफ कर्भ सेक्सनको चाहिँ हाम्रो के छ फर्मुला भने चाहिँ अब एरिया अफ कर्भड सेक्सनको चाहिँ हाम्रो चाहिँ पाई आर एल हो हैन, एल होइन, हाम्रो केसमा चाहिँ एस छ, अनि यो चाहिँ पाई टाइम्स 5 टाइम्स 13 भयो है त। अब यो पनि हाम्रो पाई टाइम्स 5 टाइम्स 13 चाहिँ 204.203 आयो के अरे, 204.20 सेन्टिमिटर स्क्वायर गरिदिन्छ है त। यो पनि एरिया हो नि त, स्क्वायर भयो अनि एरिया हो, स्क्वायर भयो। ल यो चाहिँ एन्सर भयो, अनि यो नि भयो।